बुटवल जेसीसले जेठ 18 गतेदेखि सुरु गरेको जेसीज सप्ताह 2025 जेठ 23 गते भव्य रूपमा समापन भएको छ। बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेको प्रमुख आतिथ्यतामा तथा नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष सौरभ श्रेष्ठको विशेष आतिथ्यतामा कार्यक्रम समापन भएको हो। सप्ताहभर विभिन्न सामाजिक, शैक्षिक, वातावरणीय तथा नेतृत्व विकाससँग सम्बन्धित कार्यक्रमहरू सम्पन्न गर्दै बुटवल जेसिसले जेसिस सप्ताहलाई प्रभावकारी ढंगले सफल बनाएको छ। यस सप्ताह अन्तर्गत आयोजित कार्यक्रममा मानसिक सचेतना कार्यक्रम, भगिनी सम्बन्ध नवीकरण कार्यक्रम, बजेट संवाद कार्यक्रम, रक्तदान कार्यक्रम, वृक्षारोपण, गौशालामा सन्तुलित आहार वितरण तथा हाम्रो मातृत्व हाम्रो सन्तति विगत, वर्तमान र भविष्य विषयका अन्तर्क्रिया कार्यक्रम प्रमुख रहेका थिए। समापन समारोहमा बोल्दै नगर प्रमुख खेलराज पाण्डेले बुटवल जेसिसको निरन्तर सक्रियता, समाजप्रतिको जिम्मेवारी र युवा परिचालन क्षमताको प्रशंसा गर्नुभएको छ। त्यसैगरी विशिष्ट अतिथि नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष सौरभ श्रेष्ठले बुटवल जेसिसको योगदानलाई नेपालकै गर्विलो उदाहरणको रूपमा संज्ञा दिँदै जेसिस सप्ताहलाई सफल रूपमा सञ्चालन गरेकोमा सम्पूर्ण टिमलाई बधाई पनि दिनुभएको छ। बुटवल जेसिस 2025 का अध्यक्ष मोहन नेउपानेले कार्यक्रम समापनमा मन्तव्य दिँदै सप्ताह सफल बनाउन योगदान पुर्याउने सबै संयोजक, पदाधिकारी तथा सदस्यलाई आभार व्यक्त गर्नुभएको छ। उहाँले जेसिस सप्ताह बुटवल जेसिसको एउटा उत्सव रहेको पनि बताउनु भएको छ। उहाँले हामीभित्र नयाँ सोच, नयाँ उमङ्ग, नयाँ दृष्टिकोण ल्याएको छ उहाँले भन्नुभयो। कार्यक्रम संयोजक कार्यकारिणी उपाध्यक्ष विनोद पोखरेल र मूल संयोजक टिमलाई धन्यवाद दिँदै मायाको चिनो पनि प्रदान गरिएको थियो।